टुल्कीको र आदित्यको नराम्रो सम्बन्ध छ भनेर गाउँभरि हल्ला फैलिएछ। त्यही कुराले गर्दाखेरि लच्छु ज्वाइँ साहब तनावमा हुनुहुन्थ्यो अरे। फेरि त्यही बेला मेरो भान्जा गएर पैसा माग्नु भएछ।
नाति केटो त यहाँ?
हजुरआमा, तपाईँ?
अनि खै त आमा र हजुरआमा?
यदि तिम्रो परिवार कहिले पनि भेटिनु भएन भने, मेरो मतलब यदि तिम्रो परिवारले तिमीलाई कहिले पनि भेट्न चाहनु भएन भने।
ला यो पैसा राख अनि छिट्टै यहाँबाट कोठा खोजेर सरिहाल।
होइन होइन आमा, भयो, पैसा पर्दैन।
ल ठिक छ, नपरे म गएर नि तिमीहरूको यो सबै कुरा गाउँमा लगाइदिन्छु। मैले भनेको नमानी है त।
ओ होइन होइन आमा, आमा आमा, ल्याउ ल्याउ पैसा ल्याउ, पैसा ल्याउ आमा, म यो पैसा राख्छु। तर यो हामी यसरी बसेको कुरा चाहिँ गाउँमा गएर कसैले नभन है आमा।
टुल्की, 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 के भयो? टुल्की।
कतै उहाँहरूले नराम्रो कदम त।
के भन्यो कि नातिनी, चुप लाग। ल हिँड जा। उहाँहरूले नराम्रो कदम चाल्नु भएको छैन क्या नातिनी।
हजुरआमा, तपाईँलाई कसरी थाहा भयो? कतै उहाँहरूसँग तपाईँको सम्पर्क पो छ कि?
छैन छैन नातिनी, कहाँबाट सम्पर्क हुनु।
हजुरआमा, तपाईँले मसँग झुट त बोलिराख्नु भएको छैन नि?
हे तरिका नातिनी, तिमीसँग किन झुट बोल्थेँ र? अब मैले चाहिँ भन्न खोजेँ कि उहाँहरूले त्यस्तो नराम्रो त केही गर्नु भएको छैन होला भन्न खोजेँ कि मात्रै हो।
आज तिमीले हामीलाई जुन अवस्थामा भेट्यौ, हामीलाई त्यही अवस्थामा छोडिदेऊ आमा। यदि तिमीले मलाई साँच्चीकै आफ्नो छोरी मान्छौ भने तिमीलाई मेरो कसम छ आमा, हाम्रो यो अवस्थाको बारेमा गाउँमा कसैलाई नभन है।
हजुरआमा, मलाई त शङ्का लाग्न थालिसक्यो तपाईँको उहाँहरूसँग फोन सम्पर्क हुन्छ भनेर। हजुरआमा, मलाई नडारिकन भन्नुहोस् न, यदि तपाईँलाई थाहा छ भने आमाहरू कहाँ हुनुहुन्छ भन्नुहोस् न। हजुरआमा, भन्नु न प्लिज।
नातिनी, तिमीले तिम्रो परिवारलाई गरेको माया देखेर म साह्रै भावुक भएँ, तर उनीहरूले पनि त एकचोटि हामी यहाँ छौँ भनेर तिमीलाई सम्पर्क गर्नुपर्ने हो नि। ल हिँड जाऊँ, यो कुरा सबै पछि गरौँला। हिँड हिँड। नातिनी, मलाई माफ गरिदेऊ है। ज्वालाले दिएको कसमले गर्दा मैले तिमीलाई सत्य कुरा भन्न सकिनँ र तिम्रो यो अवस्था देख्दा देख्दै पनि मैले मेरो मन बाँध्न बाध्य भएँ। हिँड हिँड, बिस्तारै हिँड।
टुल्की, मलाई माफ गरिदेऊ टुल्की।
ओ दाइ, के गर्नु भएको? चिन्नु नजान्नु एक्कासी आएर एउटा छोरी मान्छेको हात समाउन तपाईँलाई अलिकति पनि लाज लाग्दैन? यसरी छोरी मान्छेको हात समाउँदा के हुन्छ भन्ने तपाईँलाई थाहा छ कि छैन?
मैले जानी जानी होइन, मलाई माफ।
के भयो? के को हल्ला यहाँ?
हेर्नुहोस् न साउजी, यो तपाईँकोमा काम गर्ने मान्छेले एक्कासी मेरो हात समात्यो।
साउजी, मैले जानी जानी होइन, मलाई माफ गरिदिनुहोस्, मैले गलत नियतले हात समातेको होइन।
अझ गलत नियतले होइन भन्न लाज लाग्दैन? समात्ने बेलामा अर्काको हात समात्ने अझ होइन रे। साउजी, यस्तो पातेको मान्छेलाई काममा नराख्नुहोस्, निकालिहाल्नुहोस्।
ओए माफ।
मैले जानी जानी होइन, त्यही पनि मलाई माफ गरिदिनुहोस्।
यसले तँलाई गलत नियतले नै समातेको हो। तेरो दाइलाई फोन गरेर बोलाइहाल, यसलाई ठिक पार्नुपर्छ।
हो, यसलाई त ठिक पार्नुपर्छ।
बहिनी, यसै झगडा नगर, एकचोटिलाई यसले माफी मागिहाल्यो, एकचोटिलाई छोडिदेऊ।
अह हुँदैन, म त यसलाई माफी दिन्न।
अह हुँदैन हुँदैन, त्यसै त छोड्नु हुँदैन।
साउजी, सम्झाइदिनु न।
बहिनीहरू, तपाईँहरू आवेशमा नआउनु, बरु हामी कुरा मिलाउँ न। यसलाई बरु म अहिले कामबाट निकालिदिन्छु। यो जति काम गरिस् तैँले पाउने पैसा यही हो। अबदेखि त यहाँ काममा आउनु पर्दैन कहिले पनि।
साउजी, कामबाट निकाल्ने कुरा नहोस्, मैले माफी पनि मागिसकेँ उहाँहरूसँग।
चुप लाग, खुर्पे दान भने सुनिनस्?
साउजी।
के का साउजी, तेरो अनुहार आजदेखि यो पसल वरिपरि देखाइस् भने तँलाई म कुकुर लहरेर लहराइदिन्छु, तेरीमा बेजती।
भगवान, किन तिमीले मलाई मेरै आँखा अगाडि देखेको कुरालाई पनि गलत बनाइदियौ? मेरी त्यस्ती देवी जस्ती बुहारीमाथि मैले त्यस्तो घिनलाग्दो सोच कसरी सोच्न सके होला?
ओइ, तँलाई भाँडा मात्रै यत्रो टाइम लाग्छ? ओइ
हजुर साउजी।
साउजी, आज मलाई अलि सन्चो नभएर हो।
धेरै नाटक नगर, खुर्का यति भाँडा माझ भित्र आइज।
मामा, दिदीहरू अहिलेसम्म आउनुभएको छैन, फोन गर्नु त।
खै त।
सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not
भान्जी, के भयो तिमीलाई?
बाबु नमस्कार।
नमस्ते मामा, हामी बाटोमा आउँदै थियौँ, टुल्कीलाई एक्कासी चक्कर लाएर बाटोमै बेहोस भइन्।
बेहोस भइन् रे?
बेहोस हुँदा म आत्तिरहेको थिएँ, त्यही बेला हजुरआमा आउनुभयो अनि टुल्कीलाई पानी छम्केपछि टुल्की बिउजिन्।
नातिनी, अहिले म जान्छु है।
हजुरआमा गइहालेर एकछिन बस्नुभयो हुन्थ्यो नि।
होइन, म पछि आइहाल्छु नि। अन्तरे बाबु, नातिनी अलिक कमजोरी छन्, ख्याल गर्दै गर्नुहोला है। अहिलेलाई म लाग्छु है।
भयो भयो, मेरो भान्जीको ख्याल राख्न कसैले सिकाउनु पर्दैन, मलाई राम्रोसँग थाहा छ के गर्नुपर्छ भन्ने कुरा।
अन्तरे बाबु, तपाईँ रिसाउनु स्वाभाविकै हो। मेरो आफन्तको कारणले एक पटक होइन पटक पटक गल्ती भएको छ। मैले गरेको गल्तीको पराजित गरेर दुईटी नातिनीहरूसँग माफी पनि मागिसकेँ। अब कसैको आँखाको आँसु देखेर मेरो मन पग्लिने छैन। नातिनी, म अहिले लाग्छु है।
एकछिन बसेर जानुभएको भए हुन्थ्यो हजुरआमा।
होइन नातिनी, आइहाल्छु नि पछि पछि। अन्तर बाबु, म लाग्छु है अहिले।
भान्जी, के भयो तपाईँलाई?
खोइ के भयो के भयो, रुँगाटा लागिरहेको थियो।
अनि बेला बेलामा वाक वाक पनि लाग्छ?
अँ लाग्छ।
भान्जी, यस्तो बेलामा पिर नगर्नुहोस्।
किन के भएको छ र माइजू मलाई?
त्यस्तो केही पनि होइन, यस्तो बेलामा यस्तै हुन्छ क्या। ल बधाई छ भान्जी तपाईँलाई। यस्तो बेलामा त आराम पो गर्नुपर्छ त। हिँड्नुहोस् जाउँ भित्र, हिँड्नुहोस् न, के सोचिरहनु भएको छ, हिँड्नुहोस् भित्र जाउँ।
भान्जी जाऊ जाऊ, भित्र गएर आराम गर।
ल हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस्, बिस्तारै जुत्ता खोल्नु त।
बस बस।
माइजू, तपाईँले अघि भन्नुभएको कुरा त मैले त बुझिनँ नि, के भन्नुभएको?
कुरा त खुसीको नै हो बाबु, अनि हाम्रो भान्जीको एकदमै नजिकैको साथी पनि तपाईँ नै हो।
होइन, तैँले भन्न खोजेको कुरा के हो? सिधा सिधा भन्न, किन कुरा घुमाइछस्?
कुरा त्यस्तै नै छ के हजुर।
कुरा के हो खुरुको भन् त।
टुल्की भान्जी आमा बन्दैछ।
होइन, तँ बौलाइस् क्या? के नचाहिने कुरा गर्दैछस्?
म बौलाएको होइन, मैले साँचो कुरा गरेकी हुँ। आदित्य बाबु, खासै हाम्रो भान्जी र ज्वाइँको सम्बन्ध त त्यति राम्रो छ भनेर मैले सुनेकी थिइनँ। फेरि ज्वाइँले भन्दै हुनुहुन्थ्यो भान्जीको अर्कैसँग लसपस पनि छ अरे भनेर। ज्वाइँ साहबले हाम्रो भान्जीको अर्कैसँग लसपस छ भन्ने कुरा थाहा पाएपछि टुल्की भान्जीलाई घरबाट निकालिदिनु भएको रे। अब टुल्की भान्जीको पेटमा खै कसको पो बच्चा हुर्किँदैछ, त्यसको बाउ को हो कुन्नी।
माइजू, तपाईँले भन्न खोज्नुभएको कुरा के हो?
आदित्य बाबु, तपाईँ त हाम्रो भान्जीको एकदमै मिल्ने साथी, तपाईँलाई पो थाहा छ कि?
खै माइजू, तपाईँले त के कुरा भन्न खोज्नुभएको मैले त केही पनि बुझिनँ।
आदित्य बाबु, तपाईँले अहिले कुरा नबुझे पनि टुल्की भान्जीको पेटमा बच्चा बिस्तारै हुर्किँदै जान्छ अनि तपाईँले बुझ्नुहुन्छ। हिँड्नुहोस् भान्जी, भित्र जाउँ।
भान्जी सुत सुत, यस्तो बेलामा आराम गर्नुपर्छ। अनि अर्को कुरा, ज्वाइँ साहबलाई खोज्न जानु पर्दैन, तिमी खुरुक्क आराम गर्नु। र थाहा छ भान्जी, एउटा खुसीको खबर छ।
खुसीको खबर? कस्तो खुसीको खबर मामा? आमाहरू भेटिनु भयो?
त्यो खुसीको खबर होइन भान्जी, कुरा अर्कै छ।
मामा, अघि माइजूले पनि बाहिर यही कुरा गर्दै हुनुहुन्थ्यो, अहिले फेरि तपाईँ पनि यही कुरा गर्दै हुनुहुन्छ। मैले त के बुझ्नै सकिरहेको छैन। मामा, कुरा के हो? प्रष्ट भन्नुहोस् न।
भान्जी, आज म यति धेरै खुसी छु कि यस्तो खुसी त म कहिले पनि भएको थिइनँ। र यो मेरो मात्रै खुसीको कुरा होइन, मेरो भन्दा पनि तिम्रो जिन्दगीको सबैभन्दा खुसीको कुरा हो।
मामा, अलि छिटो भन्नुहोस् न, तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ के हो?
भान्जी, त्यो खुसीको कुरा तिमी आमा बन्दैछौ।
मामा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो भान्जी, मलाई पनि थाहा थिएन, अघि तिम्रो माइजूले भनेपछि थाहा भयो। भान्जी, तिमी खुसी छैनौ र?
ल है मालती भान्जी, तपाईँ पनि अब सानी आमा बन्दै हुनुहुन्छ।
मैले त बुझिनँ नि माइजू, कसरी?
अब तपाईँको टुल्की दिदी आमा बन्दै हुनुहुन्छ अनि टुल्की दिदीले बच्चा जन्माएपछि तपाईँ सानी आमा हुनु भएन त?
हो र दिदी? ओहो, अब दिदीले बच्चा जन्माउनु भएपछि त मेरो पनि एउटा खेल्ने साथी हुन्छ है।
हो नि।
ल भान्जी, तिमी आराम गर्दै गर है।
ए भान्जी, सुत्नु भएको? हुन त यस्तो बेलामा थकाइ पनि त लाग्छ, आराम गर्नु नै राम्रो हो।
मामा, टुल्कीलाई अहिले कस्तो छ?
टुल्कीलाई एकदम ठिक छ। आदित्य बाबु, आज म साह्रै नै खुसी छु, तर के गर्नु, यो खुसी जसले सुन्न पर्ने हो उहाँहरू नै हुनुहुन्न, त्यो कुराले गर्दा अलि दुखी छु।
त्यही त मामा, यस्तो बेला उहाँहरू टुल्कीको साथमा भइदिएको भए टुल्की कति खुसी हुन्थिन् होला है।
अब उहाँहरू कहाँ हुनुहुन्छ अत्तपत्त छैन। अब नखोजेको पनि त होइन नि, हामीले सबै ठाउँ खोज्यौँ, तर के गर्नु।
मामा, एकपटक पुलिसलाई इन्फर्म पो गर्ने हो कि?
मैले पनि नसोचेको त होइन नि, तर के गर्नु। अघि बाटोमा निरज भाइ भेट भए, निरज भाइले चाहिँ नि अब हामी चिनजानेको मान्छे, अहिले यो कुरामा अगाडि नबढौँ भने।
त्यसैले अहिले पुलिस केस नगरौँ, म पनि मैले चिने जानेको मान्छेलाई खोज्न लगाउँछु भनेका छन् भाइले।
ठिकै छ नि त मामा, अब उहाँले नै त्यस्तो भन्नुभएको छ भने। मामा अहिलेलाई चाहिँ म लाग्छु।
अब यस्तो बेलामा टुल्की भान्जीलाई नसोधिकन गयो भने त रिसाउली नि त, त्यसैले आज यतै बस्छ भयो।
मलाई छोडिदिनुहोस् आमा, छोड्नुहोस् भनेको, मलाई मर्न दिनुहोस्, मलाई मर्न दिनुहोस्। हजुर आमा, आमा छोडिदिनु मलाई, छोड्नु भनेको, मलाई मर्न दिनु, छोडिदिनुहोस् मलाई, छोड्नुहोस् भनेको,
के गरेको तैँले यो?
मलाई छोडिदिनुहोस्, मलाई मर्न दिनु, मलाई छोडिदिनुहोस् आमा, छोड्नुहोस् भनेको, मलाई मर्न दिनुहोस्, मलाई मर्न दिनुहोस्। हजुर आमा, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्, मलाई
ल ठिक छ, तैँले मैले भनेको मान्दैनस् भने ठिकै छ, म मरिदिन्छु।
हे भगवान, मैले कस्तो सपना देखेँ। उहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हे भगवान उहाँहरूको रक्षा गरिदिनुहोस् है। आदित्य, के भयो? किन यति रातिसम्म एक्लै बसिरहेको बाहिर?
यत्तिकै बसेको टुल्की, अनि बधाई छ तिमीलाई,
आदित्य, के कुराको बधाई?
तिमी आमा बन्न लागेको रहेछौ, त्यही भएर बधाई दिएको। टुल्की के भयो, तिमी खुसी छैनौ र?
त्यस्तो होइन आदित्य, खास कुरा।
मैले सबै बुझिसकेँ टुल्की, तिमी पिर नगर, लच्छु सासु आमाहरू चाँडै भेटिनुहुन्छ। यस्तो खुसीको बेलामा तिम्रो परिवार तिम्रो साथमा नहुँदाखेरि दुःख लाग्नु स्वाभाविक नै हो।
आदित्य, रात धेरै झिकिसक्यो, जाऊ गएर सुत। फेरि मामाले तिमीलाई यहाँ एक्लै बसेको यसरी देख्दा नराम्रो लाग्न सक्छ, त्यसैले जाऊ सुत।
हुन्छ टुल्की, good night.
Good night.
भान्जी, तपाईँहरू भान्जीलाई पनि तनावले कहिल्यै नछोड्ने भयो है भान्जी। यस्तो बेलामा पनि ज्वाइँहरू भेटिँदा पनि भेटिनु भएन। अब केही गरी ज्वाइँहरू भेटिहाल्नु भयो भने पनि हजुरलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
माइजू, के कुरा गर्दै हुनुहुन्छ तपाईँ? कुनै पनि कुरा गर्नुभन्दा पहिला बुझेर सोचविचार गरेर बोलेको मात्र राम्रो हो। आज मेरो दुःखको दिनमा जति तपाईँ खुसी हुनुहुन्छ नि, तर तपाईँको पनि सधैँभरि दिन राम्रो हुन्छ भन्ने छैन। मलाई पनि आउँछ घुमाएर कुरा गर्न। तपाईँ म माथि जुन खेल खेल्दै हुनुहुन्छ नि, समय आएपछि त्यो खेलको म पर्दाफास गर्नेछु।
पर्दाफास कसको हुन्छ हेरौँला। यस्ता धम्कीले यो देविका डराउँछे? देविका पनि चान्चुने मान्छे होइन।
हेर त, भर्खर बर्खा लाग्दैछ, बाढी पहिरोले सबै बगाउन थालिसकेछ। ल हेर।
फुल पनि लगाइसकेछ। ल हेर।
मामा,
ए भान्जी, यहाँ यहाँ बस त। भान्जी, किन चाँडै उठेकी? यस्तो बेलामा त आराम पो गर्नुपर्छ।
मामा सुत्दा सुत्दा साह्रै अल्छी लाग्यो, त्यसैले यसो हावा खानु पर्यो भनेर बाहिर निस्केकी। कति आराम गर्नु मामा, अब त यसो आमाहरूलाई खोज्न जानु पर्यो भनेर सोचिरहेकी छु।
भान्जी, कहाँ जाने कुरा गरेकी? अँ, कहीँ पनि जानु पर्दैन, जहाँ जानुपर्छ मै जान्छु, तिमी खुरुक्क आराम गरेर बस।
मामा धेरै टाढा जाने होइन, त्यही नजिकैतिर गएर खोज्छु नि।
पर्दैन भान्जी, मैले भनेको मान न।
ठिकै छ नि त मामा, हिजो दुर्गा देवी हजुरआमाले केही कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, म एकचोटि हजुरआमालाई चाहिँ भेटेर आउँछु नि त।
ठिकै छ नि त भान्जी, त्यसो भए मालती भान्जीलाई पनि लिएर जाऊ र चाँडै आऊ
हुन्छ।
है।
आदित्य, मालती, मालती, आदित्य, मालती,
किन बोलाउनु भएको दिदी?
मालती के गर्दै थियो?
सरले होमवर्क दिनुभएको थियो, होमवर्क गरेर बसिरहेको थिएँ।
ए ल, होमवर्क अब पछि गर्नु, हामी दुर्गा देवी हजुरआमाकोमा जानुपर्छ। आदित्य हिँड जाउँ।
हुन्छ, हिँड मलाई।
हिँड।
भान्जी कहाँ जान लाग्नुभयो?
कहीँ पनि होइन, त्यही परतिरसम्म जान लागेका। हिँड भान्जु, चप्पल लगाऊ।
आदित्य बाबु, ल है, भान्जीको राम्रो ख्याल गर्नुहोला। भान्जीको अवस्था अलि नाजुकै छ। अब मैले भनेको त सुन्नुहुन्न, हजुर त भान्जीको मिल्ने साथी पनि हो। यस्तो बेलामा धेरै हिँडडुल गर्ने, जाराकजुरुक काम गर्नु हुँदैन के, सम्झाउनु होला है।
हुन्छ माइजू।
लामा अब कोठा खोज्न भनेर एक दुईजनालाई भनेको छु के रे, बुझ्दै होला नि, हेरौँ बेलुकासम्म त पाइन्छ कि। अब हामी चाहिँ कामतिर लाग्छौँ, तपाईँ चाहिँ यहीँ बसिराख्नु नि, कतै पनि नजानु, फेरि झोला सोला हराउला है। ल छे हिँड्छ म अब काममा।
म काममा जाँदिनँ है।
होइन के भन्छ यो, किन जाँदैनस् त काममा?
त्यसै।
कस्तो त्यसै हो कि साउसँग झगडा गरिस् र?
त्यस्तो होइन के, म अन्तै काम खोजेर गर्छु, त्यहाँ चाहिँ गर्दैन।
देख्नुभयो त आमा, यस्ताको भर परेर अब तिरिन्छ नि लाउरेको ऋण। यो लफङ्गोले कमाउला र लाउरेको ऋण तिराउला भन्नु त भर परेर बस्नु उस्तै हो। तँ जेसुकै गर, म चाहिँ हिँडेँ काममा।
बाबु, तेरो आमा त काममा हिँडी, तँ किन काममा नगएको? जा।
मैले काम छोडिदिइसकेँ हजुरआमा।
बल्ल बल्ल भेट्या काम किन छोडिस्? किन यस्तो गरिस् तैँले?
साउले नै कामबाट निकालिदियो अनि कहाँबाट जानु त?
किन नआइज भने बाबु तँलाई कामबाट? कि तँबाट केही गल्ती भयो?
छोडिदिनुहोस् हजुरआमा, यत्रो ठुलो सहर छ, कहीँ न कहीँ काम पाइहाल्छ नि। बरु म काम पनि खोज्छु, कोठा पनि खोज्छु, तपाईँ राम्रोसँग बस्नु।
निरज भाइ नमस्ते, म तिम्रो घरतिर जाँदै थिएँ।
दाइ नमस्कार। म फेरि यता वडातिर हिँडेको दाइ।
त्यही त निरज भाइ, साँच्चै ज्वाइँहरूको केही खबर अत्तोपत्तो केही आयो?
हजुर केही छैन दाइ। दाइ के भयो हजुरलाई? साह्रै निराश पो हुनुभयो त।
हेर न भाइ, टुल्की भान्जी दुई जिउकी रहेछन्। अब यस्तो बेलामा न ज्वाइँ हुनुहुन्छ साथमा, न सम्धिनीको केही अत्तोपत्तो छ। अब म कसरी खुसी हुँ त भाइ?
साह्रै खुसीको कुरा सुनाउनु भयो दाइ।
कुरा त खुसीकै हो भाइ, तर के गर्नु, उहाँहरूको अहिलेसँग अत्तोपत्तो लागेन। निरज भाइ, के हामी नयाँ तरिकाले अगाडि बढ्ने हो कि?
भइहाल्छ नि दाइ, अब सबै वडाहरूमा मैले जानकारी गराएकै थिएँ, कहीँबाट केही पनि खबर आएन। अब यसरी बसेर पनि भएन, एकचोटि म जिल्लामा कुरा राख्छु।
हुन्छ भाइ, जति सक्दो छिटो गर्नु पर्यो,
हुन्छ नि दाइ, अब यस्तो अवस्थामा टुल्कीलाई धेरै तनाव लिन नभन्नु होला र हजुर पनि तनाव नलिनु होला।
खोज्ने काम चाहिँ नि छिटो गरौँ है।
ए हस् दाइ, ल ल लागौँ।
ल।
हस् दाइ।
हजुरआमा, हजुरआमा,
हो ए
हामी
नमस्ते।
नमस्ते बाबु, नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
हो मेरो नातिनीहरू पो आएछन् है। ल यता बस, ल बाबु बस। ओहो मेरो नातिनी आइछ। अनि टुल्की नातिनी, तिमीलाई अहिले कस्तो छ नि?
मलाई अहिले ठिकै छ हजुरआमा।
ए
म त तपाईँलाई एउटा कुरा सोध्न पो आएँ कि।
के कुरा हो सोध न नातिनी।
हजुरआमा, यदि तपाईँले मलाई साँच्ची नै माया गर्नुहुन्छ र आफ्नै नातिनी ठान्नुहुन्छ भने म तपाईँलाई जे कुराहरू सोध्छु नडाटिकन सिधा सिधा भन्नु है।
नातिनी अब तिमीसँग के नै कुरा लुकाउँछु होला र म, सोध न तिमीले, म नढाँटिकन भनिहाल्छु।
हजुरआमा, मलाई यस्तो लागिरहेको छ कि तपाईँ र आमाहरूबीच सम्पर्क भएको हुनुपर्छ र त्यो कुरा तपाईँले मसँग लुकाइराख्नु भएको छ।
मैले तिमीसँग कुनै पनि कुरा झुटो बोलेकी छैन कि नातिनी, साँचो साँचो बोलेकी हुँ। त्यो ज्वाला छोरीसँग मेरो सम्पर्कै भएको छैन,
तपाईँलाई साँचो कुरा गर्न कसले रोक्यो हजुरआमा?
मलाई कसैले पनि रोकेको छैन नातिनी। अब फेरि मेरो ज्वालामुखी छोरी नातिसँग फोन सम्पर्क भयो भने अब मैले तिमीलाई किन झुटो बोलिरहनु पर्यो र? अब फेरि तिमी ज्वालामुखी छोरी घर परिवारको लागि यत्रो टेन्सनमा बसेकी छेउ, अब मैले तिमीलाई किन ढाँटिराख्नु पर्यो? मैले कुनै कुरा तिमीलाई ढाँटेकी नै छैन नातिनी।
टुल्की, हजुरआमाले भन्नु भइसक्यो त, उहाँले ढाँट्नु भएको छैन भनेर। अब तिमी धेरै पिर नलिग, हिँड अब घर जाउँ।
तपाईँले फेरि किन चिन्ता लिनुभएको दिदी? तपाईँले चिन्ता लिनु हुँदैन के? अनि तपाईँले चिन्ता लिनुभयो भने तपाईँको पेटमा भएको बच्चाले असर पर्छ अरे मामाले भन्नुभएको बिर्सिनु भयो?
नातिनी के सुन्दैछु मैले यो?
हो हजुरआमा, टुल्की अस्ति बाटोमा बेहोस भएर लड्नुको कारण उसको पेटमा बच्चा भएको रहेछ। अस्ति माइजूले भनेपछि थाहा भयो। यस्तो बेला नि टुल्कीले निकै पिर लिएर आएकी छिन् हजुरआमा। हजुरलाई सकि नसकी भेट्न आएकी छिन्।
आदित्य, मलाई थाहा छ, पक्कै पनि हजुरआमालाई आमाहरू कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा हुनैपर्छ। तर थाहा हुँदा हुँदै पनि हजुरआमाले हामीसँग झुट बोलिराख्नु भएको छ। हामी यहाँ ठुलो आशा बोकेर आएका थियौँ। मलाई लागेको थियो अब त हजुरआमा पहिलो जस्तो हुनुहुन्न होला भनेर, तर हजुरआमा पहिला जस्तै नै हुनुहुँदो रहेछ। म पो गलत रहेछु। अब मलाई यो घरमा एकछिन पनि बस्नु छैन। आदित्य, हिँडो जाउँ।
नातिनी, मलाई सबै कुरा थाहा छ। ज्वालाहरू कहाँ छन् भनेर मलाई सबै कुरा थाहा छ नातिनी। नातिनी, मलाई माफ गरिदेऊ। तिम्रो यो अवस्था देख्दा मलाई पहिले नै भन्न मन थियो। ज्वालाले दिएको कसमले गर्दा मैले तिमीलाई चाहँदा चाहँदै पनि सबै कुरा भन्न सकिनँ। अब भन्छु सबै कुरा। कुरा यिनै हुन् नातिनी।
हजुरआमा, अब ढिला नगरिकन मलाई उहाँहरू भएठाउँमा लिएर हिँड्नुहोस् न, छिटो जाउँ।
लान त लान्थे नातिनी, तिमीहरूलाई लानलाई त मलाई कुनै आपत्ति छैन, तर तिनीहरू फर्किँदैनन्।
मलाई पहिला लिएर त जानुहोस् हजुरआमा, उहाँहरूलाई कसरी फर्काएर ल्याउनुपर्छ त्यो जिम्मा मेरो भयो। हिँड्नुहोस् न, छिटो जाउँ।
ल पख एकछिन। पख न पख, सातो लाउनु पर्यो नि त।
हेलो मामा।
भान्जी कता छौ?
मामा, हामी भर्खरै दुर्गादेवी हजुरआमाको घरबाटै निस्क्यौँ। सुन्नु न मामा, आमाहरू कहाँ हुनुहुन्छ भनेर पत्ता लाग्यो नि।
हो र भान्जी, कहाँ हुनुहुन्छ अरे?
हामी आउँदैछौँ, सबै कुरा भेटेरै भनौँला नि। हजुर चाहिँ कता हुनुहुन्छ मामा?
भान्जी म यहाँ देउराली जाने बाटोमा छु, छिट्टो आइहाल, म यही बाटोमै बस्छु।
हुन्छ मामा, हुन्छ, हामी आइहाल्यौँ।
अनि भान्जी सम्धिनज्यूहरू कहाँ हुनुहुन्छ अरे?
बाबु नमस्कार।
नमस्ते।
मामा, हजुरआमालाई थाहा छ अरे आमाहरू कहाँ हुनुहुन्छ भनेर।
ल गइहालौँ नि त।
हुन्छ जाऊ।
मालती भान्जी जाऊ, हामी भेनाजुलाई लिएर आउँछौँ नि, जाऊ घर घर बस है।
नाइ, म त तपाईँहरूसँगै जान्छु।
नानी, हामीलाई हतार छ कि फेरि तिमी हिँड्न सक्दिनौ, हामी छिटो छिटो हिँड्नुपर्छ। त्यसैले मेरी प्यारी बहिनी, आज दिदीले भनेको मान त, घर जाऊ। ज्ञानी मान्छेले जिद्दी गर्न हुँदैन, घर जाऊ है।
नाइ, म तपाईँहरूसँगै जान्छु के।
जिद्दी नगर न बाबा, आज दिदीले भनेको मान न प्लिज, जाऊ घर है।
हुन्छ, तर चाँडै आउनु है।
ल ल जाऊ।
ल ल, हामी चाँडै आउँछौँ, तिमी बिस्तारै जानु है, फेरि लडिएला गाडी साडी आउला। ल बाई बाई।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।